साथीहरू आज बिहान बिहानै बोक्सी लाग्यो हो, के भन्नु। आज कलेज जाँदै थियो भोट हाल्नको लागि, मेरै भोट हालिएछ। इटहरीमा ठ्याक्कै बाइक बिग्रियो साथीहरू, यता हेर्न सक्नुहुन्छ। अब स्प्लेन्डर मेरै बाइक हो, थाहा नै छ तपाईँहरूलाई। जाँदै थिएँ जाँदै थिएँ, के भन्नु, अचानक गाडी बन्द भयो, घ्यार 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 गर्छ यताउता। म त आत्तिहालेँ साथीहरू, के भयो होला भनेर। अब तेल सक्यो जस्तो लागेको थियो सुरुमा त, अब अर्कै खालको घ्यार घ्यार गरो, गर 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 खरखर खरखर गरो, यस्तोहरू चाहिँ स्टार्ट पनि हुँदैन। अनि ग्यारेज ल्याएँ, ग्यारेज ल्याउँदा सोद्धा क्याम्पेन झऱ्यो, भेसलहरू के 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 झऱ्यो भन्छ, पहिलोचोटि सुन्दैछु। अब कति लाग्छ त बनाउन सोधेको, अब यसै 500 हजार भन्ला जस्तो लागेको थियो, 8000 भन्नु साथीहरू, त्यो पनि 2000 बढी, 6000 मात्र भएको भए त अब ल ठिक छ होइन, बुझिहाल्नु तपाईँहरू। 8000 भनौँ, म त आत्तिहालेँ साथीहरू। अब के भन्नु त्यसपछि, म केही भन्नको लागि केही छ भन्नु त छ केही। अब यता रोडतिर रहेछ, यतातिर हिँड्नु पर्ला जस्तो छ, घाम पनि एकदम लागिरहेको छ। 8000 भनौँ, म त आत्तिहालेँ। त्यसपछि म आत्तिएर मैले बाबालाई फोन गरेँ, मैले भने बाबा यस्तो यस्तो भयो, 8000 भन्दैछ बनाउन, क्याम्पेन झऱ्यो, के के झऱ्यो अरे, इन्जिनमै समस्या। अब धेरै दुःख लाग्यो साथीहरू, 8000 अब कहाँबाट ल्याउने हो। एउटा किडनी बेचेर त मैले आइफोन किनिहालेँ, अब अर्को किडनी बेच्यो भने त फेरि म बाँच्दिनँ, फेरि भ्लगिङ कसले हाल्छ साथीहरू, कसले हेर्ने मेरो भ्लगिङ नहालेपछि। त्यसैले साथीहरू 8000 अब कहाँबाट ल्याउनु, त्यही समस्या भयो। तर अब बाइक चाहिँ यता चाहिँ नबनाउने, अब उता गाउँमै चिनेकै दाईहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उतै बनाउने। अब बाइक चाहिँ लानु पर्यो। अब भाइ आउँदैछ लिनको लागि सिटी सफारी लिएर, त्यसपछि हामी चाहिँ जान्छौँ, उतैतिर बनाउने हो बाइक चाहिँ मेन। अब त 8000 अलि महँगै भयो, उता त अब चिनेको भएको कारणले सस्तै हुन्छ। अब बाइक सायद सिटी सफारीमा हाल्ने हो, त्यसपछि लाने हो बाइक। अब भाइ चाहिँ कतिखेर आउँछ, बाबाले भाइलाई फोन गर्दाखेरि चाहिँ सुतिरहेको रहेछ, बाबा चाहिँ काममा हुनुहुन्थ्यो, तर अब घरै जानुहुन्छ बाबा, अनि अहिले फोन गर्नुहुन्छ कतिखेर आउनुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ। र यो कुन ठाउँ साथीहरू कमेन्ट पनि गर्नुहोला इटहरीको, यता पनि हेर्न सक्नुहुन्छ है चारैतिर कुन ठाउँ यो कमेन्ट गर्नुहोला इटहरीको। इटहरीमा बस्नुहुन्छ भने थाहा पाइहाल्नुहुन्छ, अब नबस्नेलाई चाहिँ अब प्रायः जसो झापातिर यता चाबेल साबेल के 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 हो नाम, काठमाडौँतिर यताउता चारैतिर छ नि त, त्यो कारणले गर्दाखेरि ठ्याक्क थाहा हुँदैन। त्यसैले मैले झुक्याम भनेर अब के भन्नु, आज आफै झुकिहालेँ होइन। के भयो आज त बोक्सी नै लाग्यो साथीहरू, लास्टै दुःख लागिरहेको छ यार। 8000 अब कहाँबाट ल्याउने, मेरो बाबाको मन्थली स्यालेरी छ 25 रुपियाँ, अनि आइहाल्छ बाइकैको खर्च 8000, कहाँबाट ल्याउने होला। मेरो बाबालाई त हार्ट एट्याक आयो जस्तो छ साथीहरू। अब युट्युबले पनि भिडियो त्यति मेरो चलाइदिँदैन नै, त्यत्रो भाइरल गर्दैन नि, त्यत्रो भाइरल युट्युबले पनि मेरो भिडियो गरिदिँदैन, भ्युजै आउँदैन भन्नुपर्दा 1000 त मुस्किलले पुग्छ, मरेर गरेर कुनै कुनै, अब कुनै कुनै 100 200 त्यही हो। अब के भन्नु, आउनु परेन अलि भ्युज पनि आउँदैन। घाम पनि यति धेरै छ साथीहरू, यहाँ हेर्नु कत्रो कडक घाम छ, आमामामामामामा। अब कतिखेर आउने हो साथीहरू, भाइ कतिखेर आउँछ, त्यसपछि अब सिटी सफारीमा लाने हो। अब भाइलाई वेट गरौँ, अब प्रतीक्षा राई गर्नुपर्छ साथीहरू, के गर्नु। थोरै दृश्य हेरिहाल्नु इटहरीको पनि चारैतिर यता है। ल साथीहरू अब भाइलाई पर्ख्यौँ कतिखेर आउँदो रहेछ सिटी सफारी लिएर।
2000 years later.
साथीहरू म अघिदेखि पर्खेको पर्खै छु, कतिखेर आउँछ भाइ, पर्खेको पर्खै छु। ओइ कहाँ छस् ओइ, छिटो आइज न, अहिले लाइभ भए पो यहाँ भन्न पनि मिल्छ त यार। कहाँ छ, सुतेको सुतै छ, छिटो आइज न, यहाँ घाम लागिरहेको छ, कस्तो घाम लागिरहेको छ एकदम, खुट्टा दुखिसक्यो तँलाई पर्खिँदा पर्खिँदा, कतिखेर आउँछ ए यार, टेन्सन नै भइसक्यो साथीहरू। यहाँ हेर्नु गाडी यता छ, खचाखच गएको गएछ, घाम यति धेरै लागिरहेको छ। 8000 चाहिँ कहाँबाट ल्याउनु, त्यो चाहिँ अलिक समस्या भयो साथीहरू। 8000 कहाँबाट ल्याउनु, पैसा नभएको कारणले गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। अब सिटी सफारीमा हाल्ने हो अनि लाने हो त्यो गाउँमा बनाउने दाइहरूको यताउता, अलि उता सस्तो पर्छ नि त, अलिक चिनेको भएको कारणले। अब यतातिर त अलि लुटिहाल्छ, थाहा नै छ तपाईँहरूलाई। अब लुट्नमा त अब कसैले चान्स पायो भने त लुटिहाल्छ कति होइन। धेरै दुःख छ साथीहरू यार। जिन्दगीमा कहिले पनि मलाई मेरो बाइकले धोका दिएन, आज पहिलोचोटि दियो। यो पनि मेरो एक्सकै सङ्गत गर्छु जस्तो लाग्दै थियो। अब हुन नि किन नहुनु, त्यो बाइकमा मैले पहिले आफ्नो गर्लफ्रेन्डलाई त बसाउँथेँ, अहिले पो एक्स भएको, पहिले त गर्लफ्रेन्डै थियो, त्यहीबाट सिक्यो होला त्यसले पनि धोका दिनको लागि।
अब धोका दिइहाल्यो, अब पर्खिरहेको छु अघिदेखि। अब यहाँ पछाडि तपाईँ दृश्य पनि हेर्न सक्नुहुन्छ, गाडी गएको गएछ खचाखच, म यहाँ पर्खिरहेको छु शीतलमा। साथीहरू यो पोलले चाहिँ अलि सहारा दिएको छ, यो पोललाई पनि धेरै धेरै धन्यवाद। घाम धेरै लागिरहेको छ, यहाँ म पर्खिरहेको छु। बाइक उतातिर ग्यारेजतिर छ साथीहरू, उयो बस हेर्दै हुनुहुन्छ, दरबार बसको अगाडि ग्यारेज छ, त्यहाँ ग्यारेजमा छ, ग्यारेज अगाडि बाइक छ। अनि म चाहिँ यहाँ पर्खिरहेको छु अघिदेखि, कतिखेर भाइ आउँछ। अब यहाँ चाहिँ किन पर्खिएको भनेदेखि अब भाइले थाहा पाउँदैन कि भनेर ठ्याक्क त मैले भनेको छु बुढी खोलाको छेउमा छ ग्यारेज, त्यहाँ छु भनेर। अनि यहाँ हेर्न सक्नुहुन्छ त होटलहरू पनि छ साथीहरू, नाम चाहिँ नपढ्नु होला। अनि यो भनेको नेपाल मानव धर्म सेवा समिति। पर्खेको पर्खै छु कतिखेर आउँछ। त्यसपछि अब दुईजना फेरि बाइक हाल्न सक्छौँ कि सक्दैनौँ, अरूको सहयोग पनि चाहिन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू, एमआरएस प्रणामी अस्पताल मुक्तिधाम, एमआरएस प्रणामी अस्पताल मुक्तिधाम। यो चाहिँ मैले किन भनेको भनेदेखि साथीहरू मलाई नेपाल पनि हल्का हल्का पढ्न आउँछ, तर के भन्नु नेपाली भनेको चाहिँ पढ्न मात्र आउँछ साथीहरू, लेख्न त अब त्यही हो, ह्रस्व दीर्घमै कन्फ्युज भइहाल्छ, अरू त के भन्नु। अब हिजो चाहिँ झन्डै बाइक बिग्रिएन बिग्रिन त साथीहरू के गर्नु होइन, बिग्रिएको भए कति राम्रो हुन्थ्यो। हिजो घरमै बिग्रिएको भए काहीँ लानै पर्थेन, यत्रो आज मलाई दुःख गर्नु पर्थेन, हिजै बनाइहाल्थेँ, आज म भोट पनि हाल्न पाउँथेँ। अब दाईहरूलाई लाग्दै होला कलेजमा उठ्नु भएको छ होला, अब भोट हाल्छ होला एमडीले भनेर पर्खिराख्नु भएको छ होला। अब के गर्नु, सरी दाई एकदम अब आउन सकिएन, त्यसको लागि माफी चाहे। अब गफ हानेको जस्तो हजुरहरूलाई लाग्न सक्छ, त्यसैले भिडियो पनि बनाउँदैछु। के मुखमा आयो साथीहरू, अब तपाईँहरूलाई गफ हानेको जस्तो लाग्दैछ भने यहाँ हेर्न सक्नुहुन्छ स्थिति। अहिले भाइ आउँछ, भाइ आएपछि म सिटी सफारीमा हाल्ने छु बाइक, अनि त्यसपछि लान्छु अनि गाउँमै बनाउनु पर्छ। अब गफ हानेको जस्तो पनि लाग्न सक्छ, त्यसैले त भिडियो बनाउँदैछु। अनि यता हेर्न सक्नुहुन्छ गाडी गएको छ खचाखच यी, र इटहरी पनि हो यी, हेर्नु यी इटहरी नै हो। ढाँटेको पनि लाग्दै होला कतिजनाले, यहाँ इटहरी हेर्न सक्नुहुन्छ, तर म ढाँट्न चाहिँ ढाँट्दिनँ साथीहरू, गफ हान्नु बेग्लै कुरा हो, तर ढाँट्न चाहिँ कहिले ढाँट्दिनँ। मैले अहिलेसम्म ढाँटेको भनेको एकजनाले मात्र थियो, त्यो पनि आफूलाई, तर पनि मैले ढाँट्न सकिनँ। किन ढाँटेको थिएँ भनेदेखि मैले आफूलाई ऐनामा अनुहार हेरेँ, अनि अब ऐनाले त सत्य बोलिहाल्छ नि त, जे छ त्यही देखाउँछ होइन, अब अरू मान्छेहरूले पो ढाँट्छ। अनि ऐनामा हेरेँ, अब म त अब कालो थिएँ, ह्यान्सी थिइनँ, अनि मैले आफूलाई भने ए तँ त गोरो रहेछस्, कति ह्यान्डसम छस् भनेर आफूलाई ढाँटेको थिएँ। त्यति बेला मैले पहिलोचोटि आफूलाई ढाँटेको, त्यसपछि मैले ढाँटिनँ। अब हिँडेर चाहिँ किन भिडियो बनाइरहेको छुइनँ भनेदेखि किनकि हिँड्यो भने घाम छ धेरै साथीहरू, अब घाम यति धेरै छ कि कहाँ कहाँबाट तेल निस्किन्छ, सरी कहाँ कहाँबाट पसिना निस्किन्छ तपाईँलाई म भन्न सक्दिनँ, कहाँबाट निस्केर कहाँ गएर पस्छ त्यो पनि थाहा छैन, भन्न पनि मिल्दैन, कसरी भन्नु। बच्चाहरूलेदेखि लिएर बुढोहरूदेखि लिएर केटादेखि लिएर केटीहरूदेखि लिएर सबै उमेरको मेरो भिडियो हेर्नुहुन्छ। अब जे पाए त्यही भन्न मिल्दैन। अस्ति मैले हल्का थोरै डार्कवाला बोलेको थिएँ, भन भाइ एक त काले छस्, एक त अनुहारै तेरो त्यति डार्क छ, डार्कवाला कुरा नगर, मिलेन भनेर त्यो दिनदेखि मैले भने अङ्कल सरी, अबदेखि म यस्तो डार्कवाला कुरा गर्दिनँ। अब कतिखेर आउँछ पर्खेको पर्खै छु होइन, गाह्रै छ। अब आउँछ साथीहरू, फेरि अब पर्खाइ जारी नै छ, कतिखेर आउँछ भाइ, गाह्रै छ। ल साथीहरू, अब भाइ कतिखेर आउँछ, फेरि आएन भने फेरि म भिडियो लिएर आउँछु तपाईँलाई। र साथीहरू मैले भर्खर फोन गरेको थिएँ, पुग्न आँटिसक्नु भएको छ अरे भाइ, अब 1-2 मिनटमा पुगिहाल्नुहुन्छ। कता छ, यही बाटो हो आउन त आउने साथीहरू। अनि त्यसलाई बुढी खोला छेउ आइज, त्यो ट्याङ्रा खोला छेउमा आएर मलाई फोन गर भन्छ, कता छ कहाँ छस् त भन्नुहुन्छ। अब के भन्नु, यी आयो यता बुढी खोला ट्याङ्रा खोला थाहा छैन, यहीँ रोक न त, यहीँ रोक, त्यहाँ हो यो बुढी खोला कि यो हो कि बुढी खोला? ओइ ट्याङ्रा खोला नजिक गएर बुढी खोला हुन्छ तँलाई मैले भन्दै ट्याङ्रा खोला छ त त्यहाँ हो, पखमा लिएर आउँदैछु। बुढी खोला ट्याङ्रा खोला थाहा भयो अब? ए ठिक छ, थाहा रहेछ, त्यो मलाई झुकाउन खोजेको रहेछ साथीले। ल अब होइन, अब हाल्नु भित्र, ल अब भित्र हाल्ने, त्यसपछि हामी जाने बक्लोरी गाइज। र साथीहरू सिटीभित्र बाइक पसिसकेको छ। अब हामी जाँदैछौँ हाम्रो घर साथीहरू। अब डाइरेक्ट घरमा भेट्नुपर्छ। बाटोमा पनि भयो भने तपाईँहरूलाई म रमझम देखाउनेछु।